हेलो साथीहरू, welcome back to my channel Life After 14 फनमा यहाँहरूलाई स्वागत छ। यो भिडियो भनेको चाहिँ गत गएको पहिलाको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ म के काम गरिरहेको छु र म अहिले चाहिँ कता बिजी भएको छु भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई देखाउने चाहिँ मैले चाहिँ बाचा गरेको थिएँ। आज छोटो भिडियो लिएर आएको छु। यो भिडियोमा चाहिँ नेपालमै के गर्न सकिन्छ र नेपालमा चाहिँ हामी चाहिँ कीटनाशक औषधि प्रयोग भएका तरकारीहरू खाएर चाहिँ हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारेका कुराहरूले लाई चाहिँ हामीले चाहिँ अन्त्य गर्नका लागि र हामीले युरियाले बिगारेको माटोलाई चाहिँ हामीले चाहिँ फेरि जीवित बनाउने हेतुका साथ चाहिँ हामीले एउटा प्राङ्गारिक मलको चाहिँ सङ्कल्प गरेका थियौँ। यो सङ्कल्पको श्रेय चाहिँ मेरो पार्टनर आदन दाई, जसले कोरियामा चाहिँ यो कम्पनीमा चाहिँ 8-9 वर्षसम्म चाहिँ सिकेर नेपालमै केही गर्न सकिन्छ भन्ने खालको चाहिँ उहाँले उद्देश्य लिएर आउनु भएको रहेछ। त्योमा म पनि इन्भल्भ भएर चाहिँ काम गरिरहेको छु। उक्त भिडियो चाहिँ त्यो कामको सिलसिलामा म यता बिजी भएको छु भन्ने कुरालाई चाहिँ आज म यो भिडियो मार्फत चाहिँ देखाउँछु। नेक्स्ट भिडियोमा चाहिँ सम्भवतः यो भेनेगरले, यो प्राङ्गारिक मलले, यो कार्बन मलले चाहिँ किसानको बारीमा किसानले लगेका, किसानले प्रयोग गरिसकेपछि दिएका रिजल्टका कुराहरू र किसान खुसी हुनुहुन्छ या हुनुहुन्न भन्ने कुराहरूलाई चाहिँ सम्भवतः अर्को एपिसोडमा चाहिँ अवश्य पनि ल्याउने नै छु। अर्थात् त्यो भ्याएन भने पनि हाम्रो चाहिँ दाम्पत्य जीवनको सिलसिलामा भएका कुराहरू जुन लाइफ आफ्टर 14 फन नाम भन्दा बित्तिकै नेपालीमा 40 वर्षपछि हामी रमाउन सकिन्छ भन्ने कन्टेन्टहरू पनि ल्याउन सकिन्छ। वास्तविकता, जीवनको वास्तविकता के हो भन्ने कुराहरू, बारीका कामहरू, इन्टरटेनमेन्टका कुराहरू, मोटिभेसनलका कुराहरू पनि यहाँहरू समक्ष चाहिँ मैले अवश्य पनि ल्याउने नै छु। सम्भवतः मेरो भिडियोमा प्रायः जसो मोटिभेसनलकै नै हुन्छ, हामी केही गर्न सक्छौँ र सिपमूलक हुन्छ र आय आर्जनका कुराहरूलाई चाहिँ मैले जोड्ने चाहिँ प्रयास गर्नेछु। मैले एउटा भिडियो हाल्दै गर्दा धेरै व्यक्तित्वहरूले पनि मबाट चाहिँ सिकुन् होइन, यी कुराहरूलाई चाहिँ मैले चाहिँ यो मेरो युट्युब च्यानल मार्फत चाहिँ पेस गर्ने चाहिँ कोसिस गरिरहेको छु। म्याग्दीका माननीय डाक्टर महावीर पुन जस्तै हामी पनि सेकेन्ड महावीर पुन हो कि जस्तो लाग्छ, किनकि वीरगन्जको कृषि औजार कारखाना जुन नेपाल सरकारले व्यवस्था गरेका कुराहरू थिए, ती कुराहरूलाई डाक्टर महावीर पुनले चाहिँ आफै नै आफ्नै आत्मकथाको किताब बेचेर त्यो कारखाना चाहिँ सञ्चालन गर्न खोज्नु भएको छ। त्यस्तै जस्तो हामीले पनि नेपालमा चाहिँ अनौठो भइरहेको, विदेशमा चाहिँ खासै नौलो कुरा चाहिँ होइन, नेपालमा चाहिँ प्राङ्गारिक मल भनेको के हो भन्ने कुराहरू चाहिँ नबुझेको, विदेशी कीटनाशक औषधि छिटो विषादीहरू प्रयोग गरेर छिटो उत्पादन गर्ने र छिटो बजारमा पुर्याउने र वास्तविक उपभोक्ताहरूलाई चाहिँ बिस्तारै चाहिँ उसको शरीरमा असर पुर्याउने, स्वास्थ्य जीवनमा खेलवाड गर्ने त्यस्तो खालको हामी चाहिँ उत्पादनमा चाहिँ जोड दिइरहेको छौँ। र यो नेपाल सरकारले पनि ध्यान दिनुपर्ने कुरा हो, तर चाहिँ यो नेपाल सरकारले ध्यान नदिएको, तर हामीले चाहिँ माटो मर्नु दिनु हुँदैन। दैनिक उपभोक्ताहरूलाई चाहिँ ताजा तरकारीका साथसाथमा स्वास्थ्य तरकारी खुवाउने र स्वास्थ्य जीवनमा चाहिँ प्रतिकूल असर नपुर्याउने हिसाबले चाहिँ हामीले प्राङ्गारिक मल, कार्बन मल, वुड भेनेगर, फर्टिलाइजर जस्ता मलहरू चाहिँ उत्पादन गर्न गइरहेको छौँ। यो विशेष गरी नेपाल सरकारले नै ध्यान दिनुपर्ने कुरा हो, तर हामी पनि सेकेन्ड महावीर हौँ कि जस्तो लाग्छ। त्यसैले हामीले चाहिँ यो काम चाहिँ थालनी गरेको छौँ। आजको भिडियोमा चाहिँ वुड भेनेगर भनेको के हो भन्ने विषयलाई चाहिँ मैले जोड्छु र नेक्स्ट भिडियोमा चाहिँ अघि भने जस्तै कि त म किसानको बारेमा पुग्छु कि त म मेरै पर्सनालिटी लाइफ, फ्यामिली लाइफको चाहिँ कन्टेन्ट बनाएर चाहिँ यहाँहरू समक्ष पस्किन्छु।
यद्यपि मसँग चाहिँ भने जस्तो इक्विपमेन्ट छैन भिडियोहरू बनाउनलाई, रेकर्डिङहरू चाहिँ अब होइन, अब त्यस्तो खालको चाहिँ मसँग चाहिँ त्यो खालको चाहिँ इक्विपमेन्ट नभएको कारणले गर्दा जे छ त्यस्तैमा चाहिँ मैले बनाइरहेको छु। साउन्डहरू धेरै राम्रो खालको चाहिँ क्वालिटी अनुसारको भिडियो साउन्ड चाहिँ नआउन सक्छ, जस्तो छ त्यस्तै चाहिँ तपाईँहरूले चाहिँ हेरिदिनु हुनेछ भन्ने पनि आशा गरेको छु।
नमस्कार साथीहरू, आज म तपाईहरूलाई एउटा यस्तो प्राकृतिक उत्पादनको बारेमा जानकारी दिन गइरहेको छु जसले खेती प्रणालीलाई नयाँ दिशा दिन सक्छ। हो वुड भिनेगर फर्टिलाइजर। धेरैले सोध्नुहुन्छ वुड भिनेगर भनेको आखिर के हो? वुड भिनेगर भनेको काठ वा जैविक पदार्थलाई विशेष प्रक्रियाबाट पोल्दा निस्किने धुवालाई चिस्याएर तयार गरिने तरल पदार्थलाई वुड भिनेगर भनिन्छ। यसमा प्राकृतिक तत्त्वहरू हुन्छन् जसले बोट बिरुवालाई सहयोग पुर्याउने काम गर्छ। अब कुरा गरौँ यसले बोट बिरुवामा के काम गर्छ। माटोको गुणस्तर सुधार गर्न मद्दत गर्छ, जरालाई बलियो बनाउन सहयोग गर्छ, बोटको वृद्धि राम्रो बनाउन मद्दत गर्छ, केही हानिकारक किराहरू नियन्त्रण गर्न सहयोग पुर्याउन सक्छ, रासायनिक विषादीको प्रयोग घटाउन सहयोग गर्न सक्छ। तर हरेक कुराको सही प्रयोग आवश्यक हुन्छ। मात्रा नमिलाई प्रयोग गर्दा बोटमा असर पनि पर्न सक्छ। त्यसैले सही मिश्रण र सही तरिकाले प्रयोग गर्नु अत्यन्तै आवश्यक छ। सानो भए पनि म आफ्नै काममा सङ्घर्ष गरिरहेको छु। आफ्नै माटो, आफ्नै उत्पादन र किसानको भविष्यका लागि केही नयाँ गर्ने प्रयासमा व्यस्त छु। सपना सानो हुन सक्छ, तर मेहनत ठूलो छ। हाम्रो उद्देश्य केवल उत्पादन बेच्नु मात्र होइन, माटो बचाउनु, स्वास्थ्य खेतीतर्फ अघि बढ्नु र किसानलाई प्राकृतिक विकल्प दिनु पनि हो। अनि साथीहरू, अर्को भिडियोमा हामी यो वुड भिनेगर प्रयोग गरिएको वास्तविक किसानको बारेमा पुग्नेछौँ। त्यहाँ गएर त्यसको प्रयोग कसरी गरिएको छ, कस्तो रिजल्ट आएको छ र किसानको अनुभव के छ भन्ने प्रत्यक्ष देखाउनेछौँ। त्यसैले भिडियो हेर्न नबिर्सिनुहोस्। यदि तपाईँ पनि प्राकृतिक खेती र नयाँ सम्भावनाको यात्रामा साथ दिन चाहनुहुन्छ भने भिडियोलाई लाइक, सेयर र फलो गर्न नभुल्नुहोस्। धन्यवाद।
हामीसँग चाहिँ यो लिक्विडमा छ हैन, यो काठको सिरका प्राङ्गारिक मल भन्ने। त यो इन्डियातिर चाहिँ यसलाई चाहिँ लकडीका सिरकाका मल प्राङ्गारिक मल भन्ने चाहिँ रहेछ। त्यस्तै नेपालमा चाहिँ लकडी भनेपछि काठ नै हो, त्यो कारणले गर्दाखेरि काठको सिरकाको मल भनेर चाहिँ भनिन्छ। यो चाहिँ बिरुवामा छर्ने मल हो। यो महिनाको 2 पटक छरे राम्रो हुन्छ। यहाँ सबै कुराहरू चाहिँ लेखिएको छ, दर्ता नम्बर हैन, केजी, तोल, कसरी प्रयोग गर्ने सबै कुराहरू चाहिँ हामीले लेखेको छौँ। सबभन्दा राम्रो चाहिँ टमाटरलाई चाहिँ एकदम राम्रो हुँदो रहेछ यो पनि, अनि त्यसपछि सुन्तलालाई, अनि हिउँदे बर्खे सबै बालीहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ। तर हामीले ध्यान दिनुपर्ने कुरा के हो भनेपछि चाहिँ यो ले चाहिँ जब फल दिन थाल्छ, जब फुल दिन थाल्छ भनेपछि चाहिँ त्यति बेला चाहिँ यसलाई चाहिँ बन्द गरेर हामीले चाहिँ यो बायोचार प्राङ्गारिक मल, यो आँगरको धुलो हामीले केही पनि मिक्स गरेको छैनौँ यसलाई चाहिँ। योमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ 3 दिनसम्म पानीमा भिजाएर आफ्नै स्थानीय माटोसँग मिक्स गरेर चाहिँ बिरुवालाई चाहिँ 2 सेन्टी त्यस्तै गरेर यहाँ सबै कुराहरू लेखिदिएका छौँ, कसरी प्रयोग गर्ने, नाइट्रोजन कति उत्पादन हुन्छ, सबै कुराहरू चाहिँ यहाँ लेखिएको छ हैन। यसको ल्याब रिपोर्टहरू पनि हामीसँगै छ, यो पनि म देखाइदिउँला। अनि अर्को यो चाहिँ खरानीको मल हो हैन। यो त गाउँघरतिर प्रायः जसोलाई थाहा छ, यो खरानीको मल हो हैन। यो खरानी चाहिँ मुख्य गरी लसुन र प्याजमा चाहिँ एकदम राम्रो हुन्छ यो चाहिँ त्यो। र यो मलले चाहिँ किराहरू भगाउने काम पनि गर्छ। तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ अन्नपूर्ण कोइला तथा प्राङ्गारिक मल उत्पादन केन्द्रमा। ठ्याक्कै चाहिँ तपाईँको चाहिँ ढाबामा ठ्याक्कै चाहिँ हाम्रो यो कम्पनी छ। तपाईँहरूले चाहिँ यो उत्पादन गरेको कम्पनीमा आएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। यो नेपालमा सम्भवतः नेपालमा पहिलो हो बिस्तारै। र हामीले चाहिँ यो बारबिक्यूको लागि यस्तो खालको कोइलाहरू पनि बनाउँछौँ। यो बारबिक्यूको लागि चाहिँ एकदमै उपयुक्त छ। यसले चाहिँ स्वास्थ्यलाई असर गर्न नदिनको लागि हामीले चाहिँ यो जमाउने चाहिँ तरुलको धुलोबाट चाहिँ जमाउँछौँ। र अर्को चाहिँ हामीले चाहिँ अर्को कोइला चाहिँ त्यो भट्टीतिर रोटी नानहरू बनाउनको लागि चाहिँ प्रयोग।
म के कामको लागि बिजी भएको छु र यो कति अर्थ छ कति अनर्थ छ भन्ने कुराहरू त तपाईँहरूले भिडियोमा हेरिसक्नुभयो। अब नेक्स्ट भिडियोमा पुनः भेटिने बाचासहित आजको भिडियोलाई साथ दिनुभएकोमा अत्यन्तै आभार प्रकट गर्दै पुनः यस्तै माया गर्नुहुनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। हुन त महावीर पुनले भोट हाले हाल नहाले नहाल भने जस्तै मलाई पनि आशा त खासै पनि छैन। मलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर गरिदिनुहोस्। त्यो भन्नु पहिला चाहिँ म चाहिँ के भन्न चाहन्छु, मेरो कन्टेन्टले तपाईँहरू कतिको सन्तुष्टि हुनुहुन्छ, मेरो कन्टेन्टबाट चाहिँ तपाईँहरू कतिको चाहिँ खुसी हुनुहुन्छ र तपाईँहरूले कति सिक्नुभएको छ भन्ने कुराहरूमा चाहिँ म आत्मनिर्भर हुन्छु। जबकि एउटा मान्छेले चाहिँ तपाईँले कति पैसा कमायोस् भनेर क्वेसन गर्नुभन्दा तपाईँले कतिजनालाई रोजगार दिनुभयो भन्ने क्वेसन चाहिँ बेटर लाग्छ। त्यसैले भिडियो जहाँसम्म लाग्छ राम्रो बनाउनु त जान्दिनँ मैले, जे छ त्यही चाहिँ एडिट गर्नु पनि त्यति राम्रो जान्दिनँ र मलाई चाहिँ आवश्यकता अनुसारको चाहिँ इक्विपमेन्ट पनि छैन, भिडियो क्यामेरा साउन्ड सिस्टम त्यस्तो पनि खासै छैन। जे छ त्यसैमा चाहिँ म खुसी छु, तपाईँहरू पनि खुसी हुनुहोला भन्दै फेरि यस्तै कन्टेन्ट लिएर तपाईँहरू समक्ष नेक्स्ट भिडियोमा भेटिने बाचासहित युवराज शर्मा चाहिँ बिदा हुन चाहन्छ। धन्यवाद, नमस्कार, यहाँहरूको दिन शुभ रहोस्। Bye bye.